साथीहरू, आज हामीहरू झापाको चारालीबाट इलामको यात्रा तय गर्दैछौँ। बाटामा अत्यन्तै रमणीय स्थान तथा दृश्यहरू देख्न सकिन्छ। भिडियो पुरा हेरी सल्लाह सुझाव र कमेन्ट लेख्न भने नभुल्नुहोला। अहिले हामी चाराली चोकमा छौँ। यहाँबाट पश्चिमतर्फ लागे इटहरी जान सकिन्छ। हेर्नुहोस्, फुल कति ढकमक्क राम्रो फुलेको छ। त्यसै गरी यहाँबाट दक्षिण लागे चन्द्रगढी जान सकिन्छ भने यहाँबाट पूर्वतर्फ काँकरभित्ता र अब हामी उत्तर इलामतर्फको यात्रा तय गर्नेछौँ।
भने हाम्रो ड्राइभर भाइ रेडी हुँदैछन्। हामी यही स्कुटरमा चाहिँ इलामको यात्रा तय गर्दैछौँ।
चारालीको यो टेम्पो स्टेसन, यहाँबाट उत्तरतर्फ इलाम, पाँचथर हुँदै ताप्लेजुङका विभिन्न स्थानहरू जाने टेम्पो अर्थात् जीपहरू पाइन्छन्।
भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। हवस् त, धन्यवाद।
हेर्नुहोस् त, बाटोको छेउछाउमा कति राम्रो हरियाली, भिडभाड विहीन बाटो, आनन्द छ यो बाटोमा यात्रा गर्नका लागि।
I'll be here waiting, I'll be here waiting, waiting. Tell me that you're ready to go. Tell me that you're
Ilam यात्राका दौरान उकालो चढ्न यहाँबाट सुरु हुन्छ। अब यो बुधबारेको पुलचोक, यस मन्दिर भएको स्थानबाट उकालो चढ्न सुरु हुन्छ। ल हेर्नुहोस् त, यात्राका दौरान, यात्राका क्रममा यस बाटोमा दुवैपट्टि चिया बगान कति राम्रो सुहाएको छ, कति राम्रो दृश्यावलोकन गर्न पाइन्छ। यात्रामा यस्ता राम्रा दृश्यहरू धेरै धेरै हेर्न पाइन्छन्। आहा, कति सुन्दर र मनमोहक दृश्य। हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्टमा लेख्न नभुल्नुहोला। हेर्नुहोस् त, बाटामा फुलेका यी शिरीषका फुलहरूले यस बाटोको सौन्दर्यता कति बढाएको छ। टिकटक तथा युट्युबमा भिडियो बनाउने, फेसबुकमा रिल्स हाल्ने साथीहरूका लागि भने यो अत्यन्तै राम्रो र रमणीय स्थान हुन सक्दछ। यहाँ टिकटक बनाउनेहरूको भने उत्तिकै भिड लाग्ने गर्दछ। ल हेर्नुहोस्, कति राम्रो र मनमोहक दृश्य रहेको छ। यस फुलले यस स्थानको सौन्दर्यतालाई हजारौँ गुणा बढाइदिएको अनुभूति हुन जान्छ। साथै छेउमै रहेको चिया बगानले त झन् सुनमा सुगन्ध छरेको आभास हुन्छ।
Is it too much to ask? Is it too much to wonder? I'll be here waiting. I'll be here waiting, waiting. Tell me that you're ready to go. Tell me that you're ready to go.
यस्तो हरियाली दृश्य अवलोकन गर्दै यात्रा गर्नुको मजै अलग्गै हुन्छ, होइन त साथीहरू?
हामी इलाम जिल्ला प्रवेश गऱ्यौँ यहाँबाट।
आहा, इलाम जिल्ला प्रवेश गर्ने हामीलाई चिसो हावाले स्वागत गरेको छ। भूगोल, उचाइ इत्यादिले हावापानीमा फरक पार्ने रहेछ। जिल्ला प्रवेशसँगै स्वागतद्वार देख्न सकिन्छ, जसले यात्रीहरूलाई स्वागत गरिरहेको छ। यस मेची राजमार्गबाट यात्रा गर्दा यस्ता हरियाली डाँडा पाखाको रमणीय दृश्यावलोकन गर्दै आनन्दपूर्वक यात्रा गर्न सकिने रहेछ। अहिले भने हामी इलाम जिल्लाको रोङ गाउँपालिका अन्तर्गतको सडक खण्डमा यात्रा गरिरहेका छौँ। यात्रा अत्यन्तै रमणीय रहेको छ। झापाबाट इलाम प्रवेश गर्दा सबैभन्दा सुरुमा रोङ गाउँपालिका नै पर्दछ। रोङ गाउँपालिकाले यात्रुहरूको स्वागत गर्दछ।
तराईको गर्मी यहाँ आएपछि अब निकै शीतल अनुभव भइरहेको छ। घाम घरिघरि मात्रै देखिन्छन्, चिसो हावा चलिरहेको छ, होइन त? मजाको छ, आनन्द छ।
यहाँहरू पनि तराईको गर्मी छल्न चाहनुहुन्छ भने यस स्थानमा आउन सक्नुहुनेछ। अत्यन्तै चिसो हावा बहिरहेको र चिसो अनुभव भइरहेको छ।
अब चाहिँ हामी इलामको कुटी डाँडा, यो कुटी डाँडा।
अहिले हामी इलामको कुटी डाँडा भन्ने निकै प्रसिद्ध स्थानमा आइपुगेका छौँ। इलामको प्रसिद्ध पाथिभरा देवी माताको मन्दिर भने यसै स्थानमा रहेको छ। पाथिभरा माताको दर्शन गर्नका लागि हजारौँ भक्तजनहरू यस स्थानमा आउने गर्दछन्। तसर्थ पनि यो स्थान अत्यन्तै प्रसिद्ध रहेको छ। श्री पाथिभरा माताको मन्दिर दर्शन गर्न जाने तीर्थयात्रुहरू यही सिँढी भएर पैदल यात्रीका रूपमा जान सक्नेछन्। निकै ठाडो उकालो करिब 15-20 मिनट चढे पश्चात माताको दर्शन गर्न सकिनेछ। यहाँबाट अगाडि हेर्दा कुहिरो लागेको प्रष्ट देख्न सकिन्छ। यसबाट यहाँहरूले पनि अनुमान लाउन सक्नुहुन्छ कि अहिले पनि यो ठाउँ कतिको चिसो रहेको छ। वास्तवमा तराईको गर्मी छेल्नको लागि अत्यन्तै राम्रो स्थान रहेको छ इलाम।
अलि अगाडिबाट
माता पाथिभराको मन्दिर जानको लागि दोस्रो बाटो यहाँबाट पनि रहेको छ।
मन्दिर जानेर त्यहाँबाट आइपुग्न लाग्यो।
बसमा आउने यात्रुहरू प्राय यहाँ ओर्लेर यहाँबाट मन्दिरको यात्रा तय गर्ने गर्नुहुन्छ।
पर्यटकीय स्थल
कुटी डाँडा वास्तवमा इलामको धार्मिक पर्यटकीय स्थल रहेको छ।
I'll be here waiting, I'll be here waiting, waiting.
कुटी डाँडाबाट मेची राजमार्ग हुँदै अगाडि बढ्दा यस बाटोको स्तर उन्नति हुँदै रोड चौडा पार्ने काम भइरहेको प्रष्ट देख्न सकिन्छ। यसैगरी कुटी डाँडाबाट इलाम बजारसम्मको जम्मा दूरी 48 किलोमिटर मात्रै रहेको पनि देख्न सकिन्छ। यात्राकै क्रममा अहिले भने हामी इलामकै हरकटे बजार आइपुगेका छौँ। हरकटे बजारसँगै सूर्योदय नगरपालिका सुरु हुन जान्छ। यस नगरपालिका अन्तर्गत रमणीय स्थान कन्याम पनि रहेको छ। हामी अत्यन्तै रमणीय र लोभलाग्दा दृश्यहरू अवलोकन गर्दै इलाम बजारतर्फको यात्रा तय गर्नेछौँ। हजुरहरूलाई यो भिडियो, यी दृश्यहरू कस्ता लाग्नेछन् कृपया कमेन्टमा लेख्न चाहिँ।
भारतीयहरू यहाँ आउने गरेका छन्।
उकालो चढिँदैछ खास गरी, तर अब के गर्नु होइन, अर्कोचोटि आउँदा लिएर आउनु।
यी दृश्यहरू देख्दा कसको मन मोहित नहोला र? हामी सकेसम्म यहाँहरूलाई यी र यस्तै किसिमका सुन्दर दृश्यहरू देखाउँदै अघि बढ्ने प्रयास गर्दैछौँ। भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। फहराइरहेको नेपालको झन्डाले यो स्थानको सौन्दर्यता अझै बढाएको हामीलाई आभास भयो। कन्यामका विभिन्न स्थान र लभ डाँडामा करिबन आधी घन्टाको समय बिताएपछि हामी यो स्थानबाट पुनः इलाम बजारका लागि प्रस्थान गर्यौँ। कन्यामबाट इलाम बजारको दूरी मात्र 43 किलोमिटर रहेको छ।
यो बाटो चाहिँ सिद्धे गाउँ जानु, सिद्धे गाउँ सूर्योदय नगरपालिका वार्ड नम्बर 8 सिद्धे गाउँ जाने बाटो त्यो अगाडि देखिएको। शान्ति चोक भन्छ यसलाई चाहिँ, यो ठाउँलाई। Very famous area, tourist area हो यो।
कन्याम आउने पर्यटकहरू बास बस्नका लागि अत्यन्तै प्रसिद्ध होटलहरू भएको एरिया हो यो शान्ति चोक। प्रायःजसो टुरिस्टहरू यही शान्ति चोकमा आएर बस्ने गर्दछन्।
फिकल बजार देखिँदैछ यहाँबाट, हेर्नुहोस् फिकल।
यात्राका दौरानमा यात्रा गर्दै जाँदा अहिले हामी फिक्कल बजार आइपुगेका छौँ। इलामकै ठुलो र प्रसिद्ध बजारको रूपमा परिचित यस फिक्कल बजार अत्यन्तै विकसित देख्न सकिन्छ। प्रसिद्ध पर्यटकीय स्थल पशुपति नगर जानका लागि यही फिक्कल बजारबाट यो हेर्नुहोस् पूर्वतर्फ जाने बाटो छुट्टिन्छ। यो बाटो हुँदै पशुपति नगर पुग्न सकिन्छ। चियाको लागि प्रसिद्ध जिल्ला भएर होला फिक्कल बजारको केन्द्र भागमा चियाको कितली र कपको प्रतिमा बनाएर राखेको प्रष्ट देख्न सकिन्छ।
I'll be here waiting, I'll be here waiting, waiting. Tell me that you're ready to go.
नगरपालिकाको कार्यालय यहाँ छ, सूर्योदय नगरपालिका।
झापाबाट इलामतर्फको यात्रा तय गर्दा सबैभन्दा सुरुमा इलामको रोङ गाउँपालिका, तत्पश्चात सूर्योदय नगरपालिका, त्यसपछि इलाम नगरपालिका पुगिन्छ।
अहिले चाहिँ हामी फिक्कल आइपुग्यौँ होइन। अब यहाँ हामी यसो साधन अड्याएर यहाँ फेरि हामी प्रशस्त पारेर एक दुईवटा फोटोहरू लिन्छौँ।
अघि बढ्दै जाँदा तीनघरे भन्ने स्थानमा पुगियो।
इलाम सूर्योदय नगरपालिका अन्तर्गत तीनघरे भन्ने स्थानमा हामी छौँ। भन्ज्याङ अस्थायी प्रहरी चौकी गोलाखर्क भन्दो रहेछ यसलाई, गोलाखर्क भन्ज्याङ।
Is it too much to ask? Is it too much to wonder? I'll be here waiting. I'll be here waiting, waiting. Tell me that you're ready to go. Tell me that you're ready to go.
अब भने हामी इलाम बजार प्रवेश गर्दैछौँ। यो यहाँहरूले हेरिरहनु भएको दृश्य इलाम बजारको हो। हेर्नुहोस् त कस्तो रहेछ इलाम बजारको दृश्य। इलाम जिल्लाको पुरानो बजार इलाम बजार। यी दृश्यहरूले यहाँहरूलाई पक्कै पनि लोभ्याए होलान्। आजको यस यात्राको दौरान हामीले यहाँहरूलाई सकेसम्म मनोरम दृश्यहरू देखाई आनन्दित बनाउने कोसिस गर्यौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सो समेत कमेन्ट बक्समा लेख्नुहुनेछ। भिडियोको बारेमा केही सल्लाह सुझाव दिनुपर्ने भएमा पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अहिले हामी इलाम बजारको मुख्य चोक इलाम बजार चोकमा आइपुगेका छौँ। हेर्नुहोस् त इलाम बजार चोकको दृश्य, छैन त रमाइलो? अवश्य पनि यहाँहरूको केही सल्लाह सुझाव विचारहरू भएमा कमेन्ट बक्समा लेख्नुहोला।
यो चाहिँ इलाम बजार भयो, इलाम बजारको मुख्य चोक। अब यहाँबाट यतापट्टि आयौँ भने हामी बस पार्क छिर्छौँ। यहाँबाट यता आएपछि चाहिँ इलामको यो बस पार्क त नभनौँ, यसलाई चाहिँ हामी के भन्छौँ भने ट्याक्सी स्ट्यान्ड भन्छ।
ट्याक्सी स्ट्यान्ड हुन्छ, इलामको ट्याक्सी स्ट्यान्ड, सिटी मार्ट इलाम भन्ने छ यहाँनिर। हेर्नुहोस्, ट्याक्सी स्ट्यान्ड यही हो है। यहाँ छ ट्याक्सी स्ट्यान्ड होइन, सिटी मार्ट इलाम यो भइहाल्यो, यता बजार भइहाल्यो। यस्तै छ ठाउँ।
भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। हवस् त, धन्यवाद।